जहाँ कदर हुन्न त्यहाँ रहन, यो छोरीले अन्याय सहन, छुट्यो पिरीमा। थिङ मेरो मम्मी र बाबाले चाहिँ मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। म हर बार जहिले पनि थ्याङ्कफुल छु कि मेरो यति सपोर्टिभ प्यारेन्ट्स हुनुहुन्छ। कसैलाई गरिब दुखीको पैसा ठग्नु मलाई यो मन पर्दैन। मेरो त त्यस्तो धेरै ठग्नु भएको थिएन, तर उहाँले धेरैजनाको ठग्नु भएको रहेछ। अहिले उहाँ भाग्नु भएको छ, कहाँ भाग्नु भएको छ I don't know होइन।
हामी यति बेला जडीबुटीमा रहेको नेपाल फर्निचर फ्याक्ट्रीमा आइपुगेका छौँ र हामीसँग एलिना चौहान हुनुहुन्छ। नमस्कार, कस्तो लाग्यो तपाईँलाई यहाँको नेपाल फर्निचरको सामानहरू?
नमस्ते। सामानहरू त एकदम राम्रो लाग्यो, त्यहाँमाथि सर म्यामहरूको पनि एकदमै राम्रो, उहाँहरूको एकदम बोल्ने तरिका बुझाउने तरिकाहरू पनि एकदम राम्रो लाग्यो होइन। अनि मैले खोजेको जस्तो कति धेरै अप्सनहरू रहेछ क्या यहाँनिर चाहिँ। आफूले सस्तो खोज्यो भने सस्तै पाउने, महँगो खोज्यो भने महँगै पाउने, अनि डिजाइन आफूले दिए अनुसारको पनि बनाइदिनु हुँदो रहेछ। जे होस् एकदमै ठिक छ।
भनेपछि अब यहाँ सबै सामान पाइँदो रहेछ एकै ठाउँमा, होइन त?
हजुर हजुर, फर्किनु परेन।
फर्किन परेन, यहाँ आइसकेपछि सबै दराज, बेड, डाइनिङ टेबल सबै एकैचोटि लैजान पाइयो।
हजुरहरूले भर्खर नयाँ घर बनाउनु भएको छ भने चाहिँ एभ्रिथिङ सबै कुरा चाहिँ ट्याक्क पाउने चिज चाहिँ यहाँ छ होइन। फ्ल्याट सर्दै हुनुहुन्छ, पुरानो फर्निचर चेन्ज गर्न खोज्नु भएको छ भने पनि सबै कुरा चाहिँ यहाँ रहेछ। जे होस् मलाई चाहिँ एकदम सजिलो लाग्यो, धेरै ठाउँ कुदिरहनु परेन। मैले एक दुईवटा चिज मलाई किन्न पर्ने थियो, त्यो सबै यहीँ पाएँ। जे होस् राम्रो लाग्यो
अनि महँगो सस्तो के रहेछ यहाँनिर, कतिको तपाईँलाई मिलाएर दिनुभयो?
मलाई चाहिँ। अब मिलाइ नै दिनुभयो होइन, मलाई माया गरेर मिलाइदिनु भएको छ। तर यस्तो हुन्छ, महँगो सस्तो भन्ने कुरा चाहिँ कस्तो खालको काठहरू युज भएको छ, कस्तो खालको सामान युज भएको छ, आफूले कस्तो तपाईँले चाहनुहुन्छ त्यही अनुसारको चाहिँ पाइन्छ। अब क्वालिटी राम्रो खोज्नुहुन्छ भने थोरै पैसा हाल्नु पऱ्यो। अब ठिक्क ठिक्कको मलाई एक दुई वर्षलाई चलाउन हुन्छ भने त्यही अनुसारको, अब स्टुडेन्टहरू हुनुहुन्छ भने त्यही अनुसारको बेडहरू पनि सबै एभ्रिथिङ यहाँनिर चाहिँ जस्तो पनि खालको फर्निचरहरू चाहिँ बन्दो रहेछ।
हो है। भनेपछि के छ अहिले व्यस्तता चाहिँ तपाईँको के छ, साङ्गीतिक कार्यक्रमहरू?
साङ्गीतिक कार्यक्रमहरू भइरहेछ, व्यस्तता पनि छ, के गर्नु, आफ्नो लागि पनि टाइम निकाल्नु पऱ्यो कहिलेकाहीँ। आज चाहिँ यो मेरो लागि टाइम थियो।
भनेपछि के छ अहिले स्टेज कार्यक्रम त तपाईँलाई भ्याइ नभ्याइ छ होइन?
अहिले चाहिँ एसई भइरहेछ, अनि यो बेला चाहिँ प्रोग्रामहरू भएको छैन नि त, अनि त्यही भएर अहिले चाहिँ रेकर्डिङहरूमा बिजी छु भनौँ न।
हजुर। ए भनेपछि अहिले के छ रेकर्ड चाहिँ कतिवटा गरिराख्नु भएको छ दिनको गीतहरू? अब हुन त तपाईँलाई होइन एकदम डिमान्ड गर्छन् जति पनि अब अहिले पछिल्लो समयमा अब चर्चामा आएकी गायिका भनेको एलिना चौहानै हो।
त्यस्तो त होइन, धेरैजना हुनुहुन्छ सिङ्गरहरू सबैजना। जे होस् अब डिमान्ड भन्दा पनि अब रेकर्डिङहरू दिनमा 3-4वटा भइरहेको हुन्छ, अनि अरू अरू कामहरू पनि भइरहेको हुन्छ, सुटिङहरू पनि भइरहेको हुन्छ गीतको। कहिलेकाहीँ चाहिँ म आफ्नो भिडियोमा आफै खेल्ने पनि गर्छु नि त, त्यही भएर कामहरू त्यस्तै त्यस्तै चलिरहेछ।
भनेपछि के छ गीत साङ्गीतिक क्षेत्रमा भनौँ न जीवनयापनका निम्ति चाहिँ धेरै गाह्रो छ पनि धेरै भन्दै आएका छन्। के छ तपाईँको विचारमा चाहिँ के भन्नुहुन्छ गीत साङ्गीतिक क्षेत्रमा जो पनि नयाँ आएका भावी पुस्तालाई चाहिँ?
यस्तो हुन्छ, यो फर्निचर छ नि होइन, यो फर्निचर जस्तै हो क्या यो म्युजिक फिल्ड भनेको पनि। किनभने यहाँनिर अब जसको चल्यो सबै फर्निचर चल्छ भन्ने पनि छैन होइन, अनि जसको चल्यो उसको राम्रो भइरहेको हुन्छ। अब हामीले राम्रोलाई हेर्ने कि नराम्रोलाई हेर्ने भन्ने कुराहरू हुन्छ। सबैजना आएर चल्नै पर्छ भन्ने पनि छैन। आफ्नो कामलाई चाहिँ निरन्तर गरिरहनु भयो भने 3-4 वर्षमा मेहनत गर्दा पनि आफूले भने जस्तो फल हजुरहरूले पाउनु भएको छैन भने हिम्मत हारेर चाहिँ नबस्नु होला। किनभने सबै चिजको समय आउँछ, एक न एक दिन मेहनत गर्ने मान्छेलाई चाहिँ भगवान्ले पनि हेर्नुहुन्छ, अनि त्यस पछाडि त्यो एक न एक दिन राम्रो हुन्छ हुन्छ नै। त्यही भएर नयाँ आउने पुस्तालाई चाहिँ कन्टिन्यू गर्नु भन्छु, किनभने एकैचोटि सफलता चाहिँ नखोज्नु, बिस्तारै बिस्तारै सबै कुरा हुँदै जान्छ। कर्म गऱ्यो भने चाहिँ सक्सेसको पछाडि कुद्नुभन्दा पनि कामको पछाडि कुद्नुभयो भने चाहिँ सक्सेस आफै हुन्छ।
एलिनाजी, अब तपाईँको फेसबुकतिर अब हामीले देख्न सक्छौँ होइन, धेरै पोस्टहरू पनि अहिले पछिल्लो समय चाहिँ अब धार्मिकतिर चाहिँ तपाईँको अलिकति रुचि बढी हो कि भन्ने जस्तो जुन पोस्टहरू पनि देखिन्छ, के छ भगवान्प्रति चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
म आजकल मात्रै होइन, म मेरो पहिलादेखि हो, तर अहिले चाहिँ म धेरैको नजरमा परेको भएर चाहिँ उहाँहरूलाई नोटिस भएको हो। म भगवान्लाई चाहिँ एकदम धेरै मान्छु होइन, अनि म गुरुहरूलाई पनि मान्छु। अनि त्यस पछाडि जे होस् मलाई एकदम यो आध्यात्मिक कुराहरूमा चाहिँ धेरै इन्ट्रेस्ट छ पहिलादेखि नै, अनि जे होस् त्यही हो।
पछिल्लो समय अहिले दुर्गेश थापासँग सहकार्य गरेको एउटा गीत एकदमै चर्चामा छ, के छ सोच्नु भएको थियो यतिको सफलता मिल्छ भन्ने?
मैले अघि भने नि, म कहिले पनि सक्सेसको पछि कुद्दिनँ, म काम गरेर छोडिदिन्छु, सक्सेस आफै हुन्छ होइन।
अब म यो हिटै हुन्छ भनेर सोच्दिनँ पनि, कुनै गीत फ्लपै हुन्छ भनेर पनि गाइँदैन। आफ्नो काम गर्दै जाँदाखेरि अब अडियन्सलाई कुन गीत मनपर्छ भन्ने कुरा नै थाहा हुँदैन। जे होस् एकदम धेरै खुसी छु यो गीतबाट पनि होइन। दुर्गेश दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि अरू अरू गीतहरू पनि मेरो आइरहेछ। जे होस् मलाई अब लकले साथ दिइरहेछ भनौँ न अहिलेसम्म चाहिँ।
भनेपछि अब पछिल्लो समय तपाईँमाथि अब भनौँ न धेरै कमेन्टहरूमा चाहिँ ब्याकफायरहरू भइराख्दा चाहिँ के छ, कतिको सोच्नु भएको छ, कमेन्टहरू कतिको हेर्नुहुन्छ तपाईँले?
होइन अब त्यो कुरा नगरौँ होइन, अब त्यो जति कुरा गऱ्यो त्यति बढ्दै जान्छ। सकेको कुरा पास्ट is past, अब हामी प्रेजेन्टमा रहनुपर्छ होइन। म चाहिँ अब प्रेजेन्टमै रमाउनेवाला छु। यहाँनिर चाहिँ के चाहिँ भइदियो भने मैले जे अर्कै कुरा भन्दा पनि मान्छेले त्यतै ल्याएर जोडिदिने, मैले अरू नै कुरा गरेँ भने मान्छेले त्यतै ल्याएर जोडिदिने, जे गर्दाखेरि पनि मलाई त्यो क्लिप काटेर हालिदिएर नराम्रो पारिदिने होइन। त्यस्तो त्यस्तो काम भइरहेछ। त्यो कामहरू चाहिँ हजुरले बन्द गरिदिनु होला। अब त्योभन्दा धेरै केही भन्न सक्दिनँ। अब म आफ्नो लाइफमा चाहिँ मुभ अन भइसकेँ, सबै कुरा मैले एक्सेप्ट गरिसकेँ, अनि मैले चाहिँ फर्गिभ र फर्गेट गरिसकेँ सबै कुरा होइन। त्यही भएर यो कुराहरू बार बार खोतालिरहँदाखेरि अर्को मान्छेलाई पनि असर पर्न सक्छ र मलाई पनि अब कहिले निस्किने त होइन।
हो।
तपाईँले यो घाउलाई चाहिँ जति चलायो त्यति दुखिरहने काम हुन्छ कि, त्यही भएर यसलाई चाहिँ निको हुन दिनुपर्छ, यो कुरालाई चाहिँ कोट्याउनु हुँदैन भन्छ।
अनि तपाईँले के छ त्यो ठगी धन्दाको जुन विषय उठाउनु भयो नि, त्यसपछि चाहिँ झन् माहौल तातिएको हो।
यो ठगहरू
के छ तपाईँले के कारणले चाहिँ ती कुराहरू भनौँ न, तपाईँको जुन चर्चा त्यही बेलामा आउनु, फेरि अहिले यो ठगीको कुरालाई नै एकैचोटि पर्नुमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब यस्तो भयो उहाँले यस्तो भइदियो कि यो ठगहरूको चाहिँ म एकदमै विरोधमा हो कि। कसैलाई गरिब दुखीको पैसा ठग्नु मलाई यो मन पर्दैन। मेरो त त्यस्तो धेरै ठग्नु भएको थिएन, तर उहाँले धेरैजनाको ठग्नु भएको रहेछ। अहिले उहाँ भाग्नु भएको छ, कहाँ भाग्नु भएको छ I don't know होइन। मैले चाहिँ मलाई भएको अन्यायको लागि चाहिँ म आफै बोल्नुपर्छ भनेर बोलिरहेको हुन्छु। यो नक्कली म्यानेजर बन्ने काम धेरै भइरहेछ कि अहिले पनि, स्टिल पनि। अनि जे होस् अब आफ्नो लागि आफैले त लड्ने हो नि त। त्यही भएर मैले अब त्यो पुलिसमा जाँदाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ के गर्नुहुन्थ्यो, अब भित्रभित्रै सल्टिन्थ्यो, फेरि उहाँले अझै धेरैजनालाई ठग्नुहुन्थ्यो। त्यही भएर मैले मेरो फेसबुकबाट हालिदिएँ। धेरैजना सायद बच्नु होला त्यो भिडियो देखेर। जे होस् जे भयो राम्रै भयो।
तपाईँलाई त अनि ज्यान मार्नेसम्मको नि धम्की आयो नि होइन, धेरै कुराहरू खेप्नु पर्यो है तपाईँले यही समयमा कसरी चाहिँ तपाईँले आफूले आफूलाई सम्हाल्नु भयो?
मलाई त्यस्तो धम्कीहरूदेखि चाहिँ डर लाग्दैन, किनभने मलाई मर्नेदेखि डर लाग्दैन, अन्त झन् धम्कीदेखि डरै लाग्दैन। त्यस्तो धम्कीहरू सुन्ने उडाउने हो। तर त्यो मैले चाहिँ किन हालेको, उहाँको भिडियो चाहिँ किन हालेको भन्दाखेरि चाहिँ उहाँ चाहिँ यस्तोसम्म पनि गरिरहनु भएको छ है।
हो।
किनभने म पो डराउँदिनँ त, अरू जसले उहाँले जसको पैसा खानुभएको छ उहाँहरू त एकदम डराइरहनु भएको हुन्छ नि त, अनि उहाँले चाहिँ उनीहरूलाई पनि धम्की दिइरहनु भएको हुन्छ कि। त्यही भएर मैले चाहिँ उहाँको क्रियाकलाप, उहाँको यस्तो छ है, उहाँको करतुतहरू चाहिँ, उहाँको व्यवहार चाहिँ यस्तो छ है भनेर चाहिँ हालेको। उहाँको धम्कीले चाहिँ मेरो केही बिगारेको पनि छैन, केही सपार्नेवाला पनि।
भनेपछि यो चर्चा र विवादले चाहिँ कतिको तपाईँलाई भनौँ न कसरी चाहिँ तपाईँले सम्हाल्नु भयो त्यो समयमा?
यस्तो हुन्छ, मान्छे जब बुझ्दै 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 गइन्छ होइन, खेप्दै गइन्छ, तब मान्छेलाई चर्चाले पनि फरक पर्दैन, विवादले पनि फरक पर्दैन क्या। उसलाई कसैले वा वा भन्यो भने फुरुक्क हुने पनि हुँदैन, कसैले तँलाई नराम्रो भन्यो भने उसलाई चित्त दुख्ने पनि हुँदैन क्या। त्यो ब्यालेन्स हुन्छ होइन। म चाहिँ त्यो ब्यालेन्स हुने स्थितिमा पुगिसकेको छु। मलाई कसैले वा वा गर्छ भने पनि म आकाशमाथि उठ्दिनँ, मलाई कसैले गिराउँछ भने पनि म खुट्टामा किल्चिनलाई पुग्दिनँ होइन। म जे छु म आफूलाई थाहा छ, म कस्तो छु के छु भन्ने कुरा त्यो एक्सप्लेन पनि गर्दिनँ। जस्ट चलिरहन्छु, आफ्नो काम गरिरहन्छु, आफू अगाडि बढिरहन्छु, आफूले आफूलाई एभ्री डे स्पेसल फिल गराएर एकदम ह्याप्पी लाइफ बिताउनेवाला छु। त्यही हो।
भनेपछि अब बिचमा चाहिँ जुन भनौँ न तपाईँ आफू गाह्रो अवस्थामा रहँदै गर्दा तपाईँको समकालीन साथी अथवा गीत सङ्गीत क्षेत्रका जति पनि साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूले हौसला दिँदै गर्दा चाहिँ तपाईँ के छ कतिको अचम्म पर्नुभयो? किनभने मलाई यतिसम्म साथ सपोर्ट गर्ने मान्छे पनि रहेछन् है यो दुःखको बेलामा भन्ने चाहिँ त्यो कतिको महसुस भयो?
होइन, यस्तो भयो, त्यो त अब खुसी लाग्छ नि त होइन, खुसी लाग्यो। तर म चाहिँ के भन्न चाहन्छु भने त्यो कसैको सान्त्वनाले या कसैले बिचरा भनेर चाहिँ त्यो हुँदैन। आफूभित्रको मान्छेले चाहिँ सपोर्ट गर्नु पऱ्यो कि हुन्छ नि, आफूभित्रबाट एकदम स्ट्रङ हुनु पऱ्यो। अनि त्यो कुरा भएपछि जे होस् खुसी लाग्छ होइन, ए मेरो लागि पनि हुनुहुँदो रहेछ धेरै मान्छे, ओहो भन्ने हुन्छ, अनि मेरो लागि पनि बोलिदिनु भयो है भन्ने हुन्छ। तर मेन कुरा यस्तो कुराहरूले एकछिनको लागि मात्र मन शान्त हुने हो। साँच्चीको शान्त हुनको लागि चाहिँ भित्रबाट शान्त हुन चाहिँ जरुरी छ। त्यो चाहिँ मैले सिकिसकेको छु, बिस्तारै बिस्तारै सिक्दैछु।
तपाईँले आफ्नो मान्छेलाई चाहिँ गलत नभनिदिनु होला भनेर जुन भनौँ न त्यो समयमा चाहिँ भिडियोमा तपाईँले बोल्नु भएको थियो, के कुराले चाहिँ तपाईँलाई त्यो बेलामा त्यो मन छोएको थियो?
त्यो कुरै नगरौँ न, त्यो आफ्नो बिरानो अब कुरै नगरौँ भन्छ कि होइन, त्यो उहाँको नगरौँ।
ती कुराहरू अब सकिएको कुरालाई तपाईँ कोट्याउनुहुन्न होइन?
अब त्यो म यस्तो हो,
पास्ट is past
लाइफमा जे कुरा पनि हुन्छ त्यो जे हुन्छ राम्रोको लागि हुन्छ होइन। म चाहिँ त्यो सिद्धान्त लिएर अगाडि बढिरहेको छु। अब यो चिजहरू कुरा गरेर केही फाइदा पनि छैन नि त। जब मान्छे नै आफ्नो लाइफमा छैन भने उसको गल्तीहरू कोट्याएर त केही पनि अर्थ छैन, उसलाई गल्ती देखाएर पनि केही अर्थ छैन।
हो।
त्यही भएर जो जुन ठाउँमा छ त्यो सबैको भलो होस्, सबैको राम्रो होस् भन्न चाहन्छु।
तर जहिले मन मुटुमा हुन्छ आफूले मन पराएको मान्छे भनिन्छ नि त, त्यस कारणले मैले तपाईँलाई सोधेँ। अनि घर परिवारबाट चाहिँ के छ तपाईँलाई, कतिको साथ सपोर्ट छ, के भन्नुहुन्छ, कतिको सम्हालिराख्नु भएको छ, के छ?
मेरो चाहिँ लट्ठी नै मेरो मम्मी र बाबा हो है।
हजुर।
कुनै कुनै बेलामा त लर्खराइन्छ नि त, पाइलाहरू मजाले हिँड्न सकिँदैन, लर्खराइन्छ, त्यतिखेर चाहिँ एउटा लट्ठी मम्मी एउटा लट्ठी बाबा यस्तरी हिँड्न सजिलो हुन्छ क्या, दुइटै लट्ठी हातमा भएपछि चाहिँ।
हो।
अनि मेरो चाहिँ खम्बा, मेरो एभ्रिथिङ मेरो मम्मी र बाबाले चाहिँ मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। म हर बार जहिले पनि थ्याङ्कफुल छु कि मेरो यति सपोर्टिभ प्यारेन्ट्स हुनुहुन्छ, मलाई यसरी काम गर्नलाई हौसला दिनुहुन्छ, अनि त्यस पछाडि धेरै कुरामा हिम्मत दिनुहुन्छ मलाई होइन। अनि एउटा नेपाल जस्तो ठाउँमा छोरी मान्छे भएर पनि मैले यस्तो प्यारेन्ट्स पाउनु भनेको म आफूले आफूलाई एकदमै धेरै लक्की ठान्छु। अब यो कुराहरू यहीँ सक्दिनँ।
छोरी मान्छेको हकमा चाहिँ अलिकति बिरलै भनौँ न साथ सपोर्ट मिल्छ घर परिवार आफन्तबाट, अथवा अन्यले के भन्ने हो भन्ने त्यो पनि हुन्छ भन्छ नि, यो साँचो हो?
मेरो घर परिवारमा चाहिँ त्यस्तो छैन, तर धेरै ठाउँमा हुन्छ, त्यो मैले फिल गरेको छु। म धेरै प्रोग्रामहरूमा गएको छु, धेरै ठाउँमा गएको छु। छोरी मान्छेलाई अलिक अप्ठ्यारै छ है धेरै ठाउँहरूमा, तर मेरो फ्यामिलीमा चाहिँ त्यो छैन। हामीलाई सानैदेखि अब बाबाले चाहिँ पहिल्यैदेखि भन्नुहुन्थ्यो कि आफ्नो खुट्टामा चाहिँ उभिनुपर्छ, आफ्नो गर्नुपर्छ, आफ्नो कमाउनुपर्छ, जहिले पनि आफूले गर भनेर चाहिँ बाबाले हामीलाई भन्नुहुन्थ्यो।
हो।
त्यही भएर मैले सानै उमेरमा स्कुलहरू पनि पढाएँ होइन। त्यो धेरै छ यो कुराहरू, धेरै मेरो अडियन्सलाई धेरै थाहा छ मेरो बारेमा।
एउटा गीत सुनाउन एरिनाजी, अन्तिममा छौँ किनभने अब लामो समयपछि हामीले कुराकानी गर्न पायौँ, अब तपाईँको समय पनि मिल्दैन, त्यस कारणले गर्दा मैले मौका छोपेर तपाईँसँग केही विशेष कुराकानी गरेँ।
हुन्छ। जहाँ कदर हुन्न त्यहाँ रहन, यो छोरीले अन्याय सहन, छुट्यो पिरीमा, छुट्यो पिरीमा मेरो, छुट्यो पिरीमा, छुट्यो पिरीमा मेरो, छुट्यो पिरीमा, धेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा।
फेरिमा जति पनि तपाईँको ब्याक टु ब्याक गीत आए सबै पूर्व बनाउनु पतिलाई चाहिँ समर्पित भएर त्यो गीत आए भन्छ नि, हो?
यो चाहिँ नयाँ गीत हो, सबैजनाले हेरिदिनु होला। होइन क्या यो अब यो पूर्व पश्चिम उत्तर दक्षिणको कुरा नगरौँ न हौ, नगरौँ, यो छोडिदिउँ।
होइन, जे भयो नि ती कुराहरू आउँदै।
त्यस्तो होइन, यो मैले लेखेको गीत होइन, मैले गाएको हो। यो कुरा म 50-60 चोटि भनिसकेँ, अनि यो कुरा धेरै गर्नु राम्रो हुँदैन।
हजुर। हो।
त्यही भएर जति पनि मिडियाकर्मीहरूले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज यो पूर्व पश्चिम भन्न चाहिँ छोडिदिनु होला र बार बार उहाँलाई जोडेर न्युज बनाउने काम चाहिँ बन्द गर्नु होला र यो कोट्याएको कोट्याइ गरेर अर्काको व्यक्तिगत जिन्दगी खराब गर्ने काम चाहिँ प्लिज नगर्नु होला।
त्यही कुराहरू।
यो सबै मिडियालाई भनेको होइन, तर कुनै कुनै मिडियालाई भनेको, सबै मिडिया नराम्रो हुनुहुन्न, धेरै मिडिया राम्रो।
तपाईँको सुझाव के छ? भनेपछि समाचारहरू आइरहेका छन् होइन तपाईँको नाम जोडेर,
हेत्तेरिका के के आउँछ आउँछ, म त हेरेरै बिहोसै हुन खोज्छु कुनै कुनै त, अब त्यो हेरेर साध्यै छैन।
अनि तपाईँले फोन गर्नुहुन्न कसैलाई? गलतै आउँदा चाहिँ त्यो चित्त बुझ्दैन नि त धेरै कुरा।
के गर्नु, के कतिजनासँग लड्नु, त्यो गलत गर्ने मान्छेले नि मैले फोन गरेँ भने पनि फेरि अर्को न्यु खोजेर त्यो उसको इन्टेन्सनै त्यही हो भने त्यो रोकेर रोकिँदैन। त्यही भएर म एकदम सम्मान गर्छु मिडियाकर्मीहरूलाई, उहाँहरूले गर्दा नै हामीलाई माथि पनि उठाउनुहुन्छ, तल पनि झारिदिनुहुन्छ।